Possession and oppression are two different words. दुईटा दुईटा भिन्नै वर्ड्स छ। It is a different meaning. Possession भनेको चाहिँ your full being is control by evil spirit. तपाईँको हरेक कुरा, प्राण, आत्मा, शरीर चाहिँ शैतानले नियन्त्रण गर्नुलाई पोसेसन भन्छ, दुष्ट आत्माबाट ग्रस्त। अपरेसन भनेको चाहिँ के हो भने influence of evil spirit. Some पार्टमा might be your body, might be your soul, दुष्ट आत्माको के छ, प्रभाव छ, त्यसलाई चाहिँ अपरेसन भन्छ। क्रिस्चियनहरू चाहिँ कहिले पनि पोजेस हुँदैन, उनीहरू चाहिँ ग्रस्त हुँदैन। तर क्रिस्चियनहरूलाई चाहिँ के हुन्छ, अपरेसन हुन्छ। अपरेसन भनेको चाहिँ कुनै पनि बिङ, कुनै पनि पार्ट चाहिँ, कुनै पनि स्थान चाहिँ दुष्ट आत्माले कब्जा गरेको हुन्छ। त्यही भएर क्रिस्चियनहरू चाहिँ दुष्ट आत्माले कहिले पनि ग्रस्त गर्दैन। यदि ग्रस्त गर्यो भने फुल बिङ कन्ट्रोल गर्छ। तर क्रिस्चियनहरूलाई के हुन्छ, अप्रेस हुन्छ।